सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि र आज मैले विशेष गरेर सपनाको बारेमा लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिले यदि नराम्रो सपना देख्नुभयो भने यी कार्यहरू राशि अनुसार गर्दाखेरि तपाईको दोष लाग्दैन र दोष कट हुन्छ भनेर शास्त्रमा, ज्योतिष शास्त्रमा बताइएको छ। मैले यसैका विषयमा लिएर उपस्थित भएको छु। धेरै लामो भूमिका नगरिकन भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सपनाले वास्तविक जीवनका धेरै पक्षहरूलाई जानकारी दिने गर्दछ। कहिलेकाहीँ नराम्रा सपनाहरू हामी देख्ने गर्छौँ, डराउने गर्छौँ। सुतिसकेपछि पहिलो परार, दोस्रो परार, तेस्रो परार, चौथो परारमा सपना देख्ने गर्छौँ, जसका लागि केही विधि अपनाउनु पर्दछ, जरुरी छ। यसो गरेका खण्डमा नराम्रा सपनाको दोष कट्टा हुन्छ र हामीलाई त्यो दोष लाग्दैन, त्यो दुर्घटनाबाट हामी बच्छौँ, अकाल घटनाहरू घट्दैन, हामीलाई डर मान्नु पनि पर्दैन। र श्रद्धालु भक्तजनहरू आउनुहोस्, यस्ता नराम्रा सपना देखिए भने हामीले के के गर्नुपर्छ म राशि अनुसार तपाईँलाई विशेष जानकारी पनि गराउनेछु। र राशि अनुसार त हुने नै छ र अन्य व्यक्तिले पनि गर्न सक्नुहुन्छ, सबै राशिभित्रै पर्नुहुन्छ। र खराब सपना देखेर बिउजियो भने फेरि सुतिसक्नुपर्छ, सुत्नुपर्छ र भगवानको नाम लिनुपर्छ। उक्त सपनाको असर समाप्त हुन्छ। अनि दोस्रो नम्बरमा अत्यन्तै तपाईँले अशुभ सपना देख्नुभयो भने केही तपाईँले विष्णु भगवानको नाम लिनुपर्दछ या जप गर्नुपर्छ, त्यो नष्ट फल तपाईँको भएर जान्छ। भगवान विष्णुको निम्न 8 नामहरू पनि जप गर्न सक्नुहुन्छ। नित्य कर्म सकेर पूर्व फर्केर भक्तिपूर्वक स्मरण गरेमा त्यो नराम्रो सपनाको फल अन्त हुन्छ र यसको प्रभावबाट हामी बच्न सकिन्छ। नित्य मन्त्रको जप कमसेकम तपाईँले चाहिँ 10 पटक पनि गर्न सक्नुहुन्छ। र यसै गरी शास्त्रोक्त विधान बताइएका छन्। 5 खराब सपना जो छन्, जो अशुभ फल दिन्छन्, बिहान उठेर स्नान गरी भगवानको प्रार्थना स्मरण गरेमा यथाशाक्य दान गर्नु उपयोगी हुन्छ। त्यस्तै नराम्रो सपना कसैले देखिहाल्नुभयो भने कतिपटक आउँछन्, डरलाग्दा सपनाहरू आउँछन्, हामीले नराम्रो सपना देख्ने गर्छौँ र यस्तै अत्यन्त परिश्रम र मेहनतका बावजुद पनि कुनै यस्ता कालमा सफल पाइरहनु भएको छैन भने केही दोषहरू हुन सक्छन्। जीवनमा आर्थिक समस्या आइरहेको छ वा रोकिएको धन फिर्ता भएको छैन भनेदेखि पनि म तपाईँलाई विशेष गरेर त्यसको समाधान बताउँछु र केही उपाय गर्यो भने ती समस्याहरू हटेर जाने गर्दछन्। म राशि अनुसार नराम्रो सपनाको दोष र फसेको पैसाको पनि कसरी प्राप्ति गर्न सकिन्छ त्यसका बारेमा पनि केही सर्टकटमा यहाँहरूलाई मैले जानकारी दिनेछु। ल आउनुहोस् त भिडियोलाई सेयर गर्दै पहिलो राशि मेष राशिका बारेमा ल्याउँ। राशि अनुसार यदि तपाईँको विशेष गरेर सूर्यदेव, मेष राशिका व्यक्तिले सूर्यदेवको आराधना र लक्ष्मीलाई गुलियो फल या खीरको भोग अर्पण गरेर आफ्नो नराम्रो सपना या फसेको धनको बारेमा प्रार्थना गर्नुभयो भने तपाईँको एक त नराम्रो सपनाको फल जान्छ, अर्को कुरा चाहिँ फसेको पैसा आउने सम्भावना हुन्छ। वृष राशिका व्यक्तिहरूले नित्य बिहानै उठेर भगवान शङ्करको दर्शन गरी शुक्रबारको दिनमा शिवलिङ्गमा साबुदाना अर्पण गरेमा नराम्रो सपनाको दोष अन्त हुन्छ र फसेको पैसा आउने सम्भावना हुन्छ। अब मिथुन राशिको बारेमा लिँदैछु मैले। मिथुन राशिको व्यक्तित्व जति पनि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिले बिहानै देवी लक्ष्मी वा दुर्गाको आराधना गरी भगवान गणेशलाई रातो फुल चढाएर अर्पण गरेर प्रार्थना गरेमा फसेको धन पनि प्राप्त हुन्छ। र अर्को कुरा, कुनै नराम्रो सपना देख्नु भएको छ भने त्यो नराम्रो सपनाको दोष पनि लाग्दैन। अब अर्को राशि मैले लिँदैछु कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, नित्य बिहान उठेर भगवान कृष्णको दर्शन गरी तुलसीसँग मिश्री र मक्खनको भोग लगाएमा तपाईँले दैनिक यसो गरेमा नराम्रो सपनाको दोष कहिल्यै पनि लाग्दैन। र अर्को कुरा, फसेका पैसाहरू, रोकेका पैसाहरू यस राशिलाई प्राप्ति हुने गर्छन्, कर्कट राशिलाई। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका जति पनि पूजनीय बुबाआमा गुरुजनहरू हुनुहुन्छ, सिंह राशिको बारेमा कुरा गरौँ। सिंह राशिका व्यक्तिलाई विशेष गरेर हरेक बिहानमा सूर्यनारायणको दर्शन गरी अर्घ चढाएमा र रातो फुल गुलाब हनुमानजीलाई चढाएमा, चरणमा अर्पण गरेमा विशेष गरेर त्यस व्यक्तिलाई पैसा फसिएको छ भने पैसा प्राप्ति हुन्छ र नित्य गर्नु पर्यो। र यदि नराम्रो सपना देख्नुभयो भने त्यो नराम्रो सपनाको पनि दोष लाग्दैन। र कन्या राशि, कन्या राशिको बारेमा लिँदैछु मैले। कन्या राशिका व्यक्ति नियमित रूपमा भगवान बिहानमा गणेशको आराधना गरी माता दुर्गालाई सेतो चामल चढाएर या रातो गुलाबको फुल चढाएर दुर्गा कवच, दुर्गा चालिसाको पाठ नित्य गर्नुहुन्छ भने विशेष गरेर तपाईको फसेको पैसा पनि प्राप्ति हुन्छ। अर्को कुरा चाहिँ तपाईको लागि यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईको कुनै नराम्रो सपना देख्नुभयो त्यसको दोष लाग्दैन। अनि तुला राशि लिँदैछु मैले। तुला राशिका व्यक्तिहरूको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तिलाई भगवान बिहान उठेर नुहाइधुवाई स्नान आदि गरेर भगवान लक्ष्मीनारायणलाई कमलको फूल अर्पण गरी हनुमानजीलाई लड्डुको भोग लगाएमा यस तुला राशिका व्यक्तिलाई फसेको पैसाहरू पूर्ण प्राप्ति हुन्छ। यो लगातार गर्नुपर्छ र यदि कुनै नराम्रो सपना देखिहाल्नु भयो भने पनि त्यो नराम्रो सपनाको दोष लाग्दैन भनेर बताइएको छ। अब यसै गरी म अर्को राशि लिँदैछु वृश्चिक राशि। अब वृश्चिक राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई विशेष गरेर विष्णु मन्दिरमा तुलसी रोप्नुपर्छ र वृश्चिक राशिका व्यक्तिले व्यापारी वर्गले यात्रापूर्वक श्रीराम स्तुतिको पाठ गर्नुपर्छ। यसो गर्दाखेरि उनीहरूलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, पद, प्रतिष्ठा यी सबै प्राप्ति हुन्छन् र नराम्रो सपनाको दोष पनि लाग्दैन, जीवनमा सफलता मिल्छ भनेर पनि बताइन्छ। अब यसै गरी म अर्को राशि लिँदैछु धनु राशि। धनु राशिका व्यक्तिहरूलाई नित्य हनुमानजीको दर्शन गरी पिपलको रुखमा गएर मिठाई चढाएमा, अर्पण गरेमा, केसरको टीका लगाएमा दैनिक रूपमा यसो गर्नाले भगवान विष्णु लक्ष्मीको कृपा रहन्छ र उस व्यक्तिलाई फसेको धन, रोकिएको धन प्राप्ति हुने गर्दछ। र अर्को कुरामा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि यहाँहरूको लागि जो नराम्रो सपना देख्नु भएको छ त्यो नराम्रो सपना दोषबाट पनि तपाईले मुक्ति पाउनुहुनेछ। यसमा कुनै पनि बाधाहरू र अवरोधहरू, समस्या र सङ्कटहरू आउँदैनन्। अब मैले अर्को लिएको छु मकर राशि। यदि तपाईँ मकर राशिमा जन्म लिनुभएको छ, मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिले यदि नराम्रो सपना देखिहाल्नुभयो भने मकर राशिका व्यक्तिहरूले बिहान नुहाइधुवाई स्नान आदि गरेर गायत्री मन्त्रको दर्शन गरी महत्त्वपूर्ण काममा जानु अगाडि सेतो फुल आफ्नो साथमा राखेर लिएर जानुभयो भने एक त तपाईँको नराम्रो सपनाको दोष पनि कट हुन्छ र यदि तपाईँको कुनै पैसा फसियो, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो काम सफल हुन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि त्यस्तो नराम्रो भइहाल्यो भने, नराम्रो सपना देख्नुभयो भने केराको बुट्टा मुनि गएर दियो बालिदिनुपर्छ र महत्त्वपूर्ण काममा जानु अगाडि पूर्व तपाईले हनुमानजीलाई मिठो पान अर्पण गर्नुपर्छ। यसो गर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई नराम्रो सपना, देखिएको सपना नाश भएर जान्छ र यहाँ चाहिँ तपाईको लागि रोकिएको पैसा, फसेको पैसा आदि प्राप्ति हुने गर्दछ। मीन राशि रहेको छ अन्तमा। मीन राशिका व्यक्तिले विष्णुलाई केसरको टीका लगाएर आफूले पनि लगाउने र लक्ष्मीलाई गुलियो प्रसाद अर्पण गरिदिने। यसो गर्नुभयो भने एक त तपाईको नराम्रो सपनाहरू जति पनि छ त्यो कट भएर जान्छ, नराम्रो सपना देखिँदैन र दोष पनि लाग्दैन। अनि तपाईको पैसा फसिएको छ, कुनै कारोबारमा समस्या थियो, कुनै कारणले बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए भने ती बाधा, अवरोध, समस्या, सङ्कट पनि तपाईँ मुक्ति पाउनुहुनेछ। यसमा कुनै पनि बाधा र अवरोधहरू आउँदैन। यो महत्त्वपूर्ण विषय थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधेश्याम हर हर महादेव भन्दै भन्दै म विशेष रूपमा अगाडि बढ्दैछु र अर्को भिडियो लिएर म फेरि पुनः उपस्थित हुने नै छु। राधे।